दुईटा बिहे त छैन, एउटा मात्रै छ।
त्यही भनी पनि ल्याऊ।
हुन्छ।
इन्द्रको कथा जस्तो नदेख्नुहोस् न, गिलास खै त?
ए, म त कस्तो भुलङ्कट भएछु, म ल्याइदिइहाल्छु।
ल डेन्जरमा, यो खोल्ने काम तिम्रो।
म खोल्नु र? हुन्छ। अनि अचेल हल्लीचल्ली के छ नि राजाको?
सब ठिक छ मेरो।
दिनुहोस्।
तिम्रो के छ?
ल राजा, घ्याम्पे गरौँ।
डेन्जरमा तिमी त कति राम्री हौ के, हेरिराख्नु जस्तै। त्यही घरकी थोत्री बुढी त छि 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 छि, सक्कल सोच्दा पनि घिन लागेर आउँछ।
त्यही त नि, कति नराम्री। हजुर त सिनेमाको हिरो जस्तो, त्यो त झुसीले किरा जस्तो। त्यस्तीसँग कसरी बस्नु भएको छ मेरो राजा? हजुरको ठाउँमा म भएको भए त त्यस्ती ससीलाई पाँच चम्लाको छाप बस्ने गरेर गाला पड्किने गरेर दिन्थेँ।
डेन्जर माया, त्यो सङ्घारलाई अस्ति मार्न लागेको थिएँ, बिचमा सबिना आएर बाँची।
हेर्नुहोस् राजा, मैले भनेको मान्नुहुन्छ भने जति रक्सी खाए पनि दिन्छु नि।
तिमीले रक्सी दियौ भने त जे पनि मान्छु नि।
सुन राजा, मैले भनेको मान्छौ भने यो रक्सी खाएर गएपछि कुटिहाल्नु, ताकि त्यो चाँडै मरिहालोस्। आखिरी तिमीसँग बिहे गर्ने त म छु नि, मेरो कान्छा।
तिमी मलाई त्यसै मन परेको होइनौ नि माया। अब तिमी मेरो कान्छी बन्न रेडी भए हुन्छ। तिमीले भने मानिहाल्छु नि, तिमी छौ के राम्री।
मेरो राजा पनि।
अब म त्यसको बङ्गारा झारिदिन्छु।
राजा, मैले भनेको चाहिँ दिमागमा राखेर काम गर्नुहोस् है।
हुन्छ डार्लिङ, हुन्छ।
मम्मी, खै त बाबा अहिलेसम्म आउनु भएन, कहाँ जानुभएको? अत्तो पत्तो केही छैन त।
तेरो बाउ कुकुर मुत ढोक्न गएको होला नि। कस्तो जँड्याहालाई बिहे गर्नु परेछ भने नि मैले।
मम्मी, बरु बाबालाई विदेश पठाइदिए कस्तो होला? यहाँ बस्नुभयो भने त कहिल्यै सुध्रिनुहुन्न।
मलाई थाहा छ छोरा, सुध्रिँदैन भनेर। तँ नजन्मिँदै विदेश जान्छु भनेर पासपोर्ट बनाएको थिएँ। मैले माइतीमा अलिअलि भए पनि पैसा खोजेर जुटाएको थिएँ। तर तिनले काठमाडौँको दोहोरी साँझमा गएर सब पैसा रित्याएछन्। त्यहाँबाट तेरो बाउलाई कहिले विदेश जाऊ भनेर बल गर्दिनँ।
मेरो प्यारी डेन्जर मायाले घरको बुढीलाई हिर्काउनु भनेको छे। अझ तँलाई मारिदिन्छु।
ए, तपाईँले मेरो मम्मीलाई कुट्न जानु, मैले चाहिँ हेरेर बसौँला? छुनु त मात्र, हात काटेर फालिदिन्छु मैले।
अब त मम्मीको साथ लागेर मलाई कराउने भइस्। आइज सिङ्गल सिङ्गल। कि आज छोरोको कि बाउको खोलो बग्छ। तँ काली सङ्घारे यही रगतको खोलमा डुबेर मर।
देखिस् त छोरा, तेरो बाउ म मरे खुसी हुन्छ। तँ भएर मात्रै हो छोरा, नभए म उहिले विष खाएर मरिसक्थेँ।
मम्मी, अहिले मर्ने कुरा भन्दा पनि बाबालाई कोठाभित्र थुनेर राखौँ, नत्र हजुरलाई जुन बेला नि खतरा हुन सक्छ। आउनुहोस् मम्मी, दुवैजना लतार्दै तल लगेर राखौँ।
यो जँड्याहाले कहिले सुख दिएन। भुतल माग्दैन बरु।
छोरी, अब तिमीलाई भान्साको काम गर भनौँ भने मम्मी सम्झेर रुन्छौ। यसो मन भुलाउने बाटो पनि हुन्छ, दाउरा पनि सकिएको छ, वन जाऊ है छोरी।
हुन्छ बाबा, म वन जान्छु। बरु आउँदा ढिलो हुन सक्छ, खाना पकाएर राख्नु है।
ल ल हुन्छ।
आसी खोज्न गएको, भित्र पनि नरहेछ।
ऊ त्यहाँ छ छोरी।
यो पनि बेरेर जान पर्यो।
को साउनी, मेरो बाबालाई किन रक्सी दिएर मोती भ्रष्ट गराइदिन्छ? मेरो मम्मीलाई कुट भनेर उचाल्न तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
लाज त मलाई होइन तँलाई लाग्नुपर्ने सबिन। कार्तिके कुकुर जस्तो सबिनाको पछि लखर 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 कुदेको हुन्छ, त्यस्ताले मलाई थर्काउने?
हेर्नुहोस् साउनी, मैले तपाईँलाई थर्काउन होइन सम्झाउन आएको हुँ। मेरो बाबालाई रक्सी त दिनुहोस्, तर धानिन सक्ने गरेर। व्यापार हो भन्दैमा जति माग्छन् उति नदिनुहोस्। हजुर पनि एउटा नारी र मेरो मम्मी पनि नारी। के अब नारीको दुश्मन नारी नै भएको सुहाउला?
सबिन, तैँले मलाई मात्रै होइन कि तेरो बाउलाई नि सम्झा है। मैले तेरो घरमै आएर रक्सी कोचार दिएको त होइन कि अरे।
ल ल साउनी, अरू जे गर्नुहोस् मलाई मतलब भएन, तर आइन्दा फेरि तेरी स्वास्नी कुट भनेर उचालेको थाहा पायो भने म जस्तो नराम्रो अरू कोही हुने छैन।